सोध्नुपर्ने छ भने सोध्दै गर्नुहोस्, भन्दै गर्नुहोस्। लास्ट क्लासमा हामीले मल्टिपल टेबलहरूलाई कसरी डाटा मोडेलमा एड गर्ने, त्यसलाई रिलेसनसिपमा कसरी राख्ने र त्यसबाट हामी सिङ्गल रिपोर्ट कसरी बनाउने त्यो कुराहरू पढेको हो। पावर पिभट हामी किन युज गर्छौँ त? पावर पिभट हामी स्पेसल्ली चाहिँ एनालाइसिसको लागि हो, स्पेसल्ली चाहिँ डाटा मोडलिङको लागि हो। तर त्यसलाई हामी अर्को एउटा इम्पोर्टेन्ट काम लार्ज अमाउन्ट अफ डेटालाई कनेक्ट गर्नको लागि पनि युज गर्छौँ। कहिलेकाहीँ हामीसँग एउटा मात्रै टेबल हुन्छ, त्यो कुनै सर्भरमा हुन सक्ला अथवा CSV फाइलमा होला अथवा कुनै पनि फर्मेटमा होला। त्यसलाई हामीले डाइरेक्ट एक्सेलमा इम्पोर्ट गर्न सक्दैनौँ। मानौ 2 मिलियन डाटा छ, 2 मिलियन डाटा भन्दा पनि 2 मिलियन रेकर्ड छ। एक्सेलमा हामीसँग हुने भनेको 10,48,576वटा रो एउटा सिटमा, अरू सिटहरूमा पनि त्यसै गरी हुन्छन् हुन त। तर यदि हामी कुनै पनि बेलामा पुरै सिटलाई भर्ने गरी रेकर्ड एड गर्यौँ भने यो स्लो हुन्छ, यसमा काम गर्न हामीलाई गाह्रो हुन्छ। मानौ हामीसँग 10 लाख नै डाटा छ भने पनि हामीलाई एक्सेलमा काम गर्न गाह्रो हुन्छ, 10 लाखवटा रेकर्ड छ भने पनि। त्यो बेलामा हामी पावर पिभटको माध्यमबाट एउटा कनेक्सन क्रिएट गरेर हामीले एक्सेलमा इजिली रिपोर्ट बनाउन सक्छौँ। यो स्पेसल्ली लार्ज अमाउन्ट अफ डाटाको लागि हो। तर पावर पिभटमा हामी डाटालाई क्लिन गर्ने, ट्रान्सफर्म गर्ने काम गर्न सक्दैनौँ। त्यो एउटा कुरा चाहिँ केयर गर्नुपर्ने हुन्छ। यदि डाटा गलत तरिकाको छ, फर्मेट मिलेको छैन भने अथवा हामीलाई एक्सेलमा ल्याइसके पछाडि अथवा ल्याउनुभन्दा अगाडि त्यसमा केही ट्रान्सफर्म गर्नु छ भने त्यो काम हामी पावर पिभटमा गर्दैनौँ। पावर पिभट डाटा ट्रान्सफर्मेसनको लागि होइन, डाटा क्लिनिङको लागि होइन। त्यसको लागि अर्को टुल पढ्नुपर्ने हुन्छ, त्यो हो पावर क्वेरी एडिटर। त्यो हामी अर्को क्लासमा पढ्छौँ। अहिलेको लागि हामी मानौ हामीसँग कुनै फाइल छ जसमा केही रेकर्डहरू छन्, त्यसलाई कनेक्ट गर्नु पर्यो भने कसरी गर्ने त? हामीले गएको क्लासमा के गर्यौँ भने हामीसँग सायद मैले ठ्याक्कै केही दिन भयो मैले बिर्सेँ कसरी कनेक्ट गर्यौँ भन्ने, ओपन भएको फाइलको अलग अलग सिटमा भएको टेबललाई हामीले एड टु डाटा मोडेलबाट गऱ्यौँ अथवा जब हामी रिलेसनसिप क्रिएट गर्छौँ डाटा ट्याबमा गएर यहाँबाट रिलेसनसिप क्रिएट गर्ने बित्तिकै त्यो अटोमेटिक डाटा मोडेलमा एड हुन्छ। हामीले त्यही नै गऱ्यौँ, रिलेसनसिप क्रिएट गऱ्यौँ, रिलेसनसिप क्रिएट गर्ने बित्तिकै त्यो चाहिँ डाटा मोडेलमा एड भयो। अथवा हामी यहाँबाट पनि एड गर्न सक्छौँ। टेबल यहाँ हामीसँग हुन्छ अनि त्यसलाई क्लिक गर्छौँ, एड टु डाटा मोडेल गर्छौँ, त्यो अपलोड भइहाल्छ डाटा मोडेलमा। अब होइन हामीसँग फाइल अर्को फर्मेटमा छ, CSV मा छ अथवा SQL सर्भरमा छ, त्यसो हो भने हामी पहिला म्यानेजमा जान्छौँ। म्यानेजमा पावर पिभट म्यानेज अनि त्यस पछाडि यहाँबाट हामी इम्पोर्ट गर्छौँ। यहाँनिर गेट एक्सटर्नल डाटा भन्ने छ, गेट एक्सटर्नल डाटा। यहाँबाट हामी विभिन्न सोर्सबाट डाटाहरूलाई कनेक्ट गराउन सक्छौँ। अहिलेको लागि म फ्रम अदर सोर्सेस भने र केही तलपट्टि यहाँ पनि थुप्रै सोर्सहरू छन्, अलग अलग सोर्सबाट हामी डाटाहरू लोड गर्न सक्छौँ। अहिलेको लागि मैले एक्सेलको फाइल लोड गर्ने भने नेक्स्ट, त्यस पछाडि ब्राउज। यो कनेक्ट गर्नको लागि यो खासै गाह्रो छैन, यो पनि जानिहालौँ। कहिलेकाहीँ हामी अर्को फाइललाई कनेक्ट गर्नुपर्ने हुन्छ, अर्को सर्भरलाई कनेक्ट गर्नुपर्ने हुन्छ, त्यो बेलाको लागि काम लाग्छ। म ब्राउजमा गएँ, त्यस पछाडि अब कुनै पनि एउटा फाइललाई कनेक्ट गरिदिउँ। मानौँ मैले यही ब्याङ्क डाटा भन्ने जुन फाइल छ मैले सबैजनालाई सेयर पनि गरेको छु, त्यो मैले सेलेक्ट गरेँ अनि ओपन गरेँ, ओपन। र त्यो जुन फाइल हो त्यसमा हामीले सही स्ट्रक्चरमा टेबलहरू राखेको हुनुपर्ने हुन्छ र पहिलो जुन रो हो त्यसलाई कोलम हेडर बनाउने, त्यस पछाडि हामी अगाडि बढ्छौँ नेक्स्ट। यदि त्यहाँ सही तरिकाले टेबलको फर्मेटमा छैन भने त्यो यहाँ लोड हुने बेलामा सही स्ट्रक्चरमा आउँदैन, त्यो भएर मिलेको नै डाटा हुनुपर्ने हुन्छ। त्यो फाइलमा भएको एउटा ब्रान्च टेबल, अर्को category table, loan type table अनि र डाटा, यो चारवटा मैले लोड गर्नुपर्नेछ। यो टेबल हो, यसलाई स्किप गरिदिनुहोस्। यो एउटा क्यास फाइल टाइपको मात्रै हो, यो कुनै टेबल होइन। यो चारवटालाई लिनुहोस्, त्यस पछाडि फिनिस। हामी प्रिभ्यू गर्ने, फिल्टर गर्ने पनि गर्न सक्छौँ। कुनै कुनै कोलमहरू स्किप गर्ने भन्ने कुराहरू पनि हुन्छ यसमा। प्रिभ्यू एन्ड फिल्टरमा गएर हामी कुनै कोलमहरू नचाहिने हो भने हामी अनचेक गर्न सक्छौँ। यहाँबाट हामी फिल्टर गर्ने कुराहरू छ, रो एन्ड कोलम। अहिले मलाई फिल्टर गर्नु छैन, भएभरको सबै नै लोड गर्नु छ, त्यसो हो भने मैले फिनिस गरिदिएँ। यो ठुलो फाइल होइन, थोरै मात्रै छ डाटाहरू, त्यो कारणले तुरुन्तै लोड हुन्छ। यदि हामी लाखौँ मिलियन्स अफ रेकर्ड भएको टेबललाई लोड गर्छौँ भने पनि यसमा कनेक्ट हुन्छ है, कनेक्ट हुन्छ। यसमा अहिले 350 रो छ, 35 लाख रो भएको भए पनि लोड हुन अलिकति टाइम चाहिँ लाग्थ्यो, तर हामी कनेक्ट चाहिँ गर्न सक्छौँ। मैले क्लोज गरिदिएँ। हामीले त्यो टेबल, चारवटा टेबललाई डाटा मोडेलमा एड गऱ्यौँ। लास्ट क्लासमा अलगै तरिकाले, यो क्लासमा अलगै तरिकाले। अब यहाँ आइसकेपछि कामहरू त्यही नै हो, लोड गर्ने तरिका मात्रै अलग भयो। ब्रान्चको टेबल एउटा छ, क्याटेगोरी अर्को छ, लोन टाइप छ र डाटा भनेर छ। यो र डाटा हाम्रो फ्याक्ट टेबल हो, लोन टाइप यो हाम्रो डाइमेन्सन टेबल हो, क्याटेगोरी यो पनि डाइमेन्सन हो र ब्रान्च पनि डाइमेन्सन टेबल हो। अब यसैमा हामी अगाडि क्लासमा पनि काम गर्छौँ, सिक्छौँ नयाँ टुलहरू, नयाँ फङ्सन, नयाँ अप्सनहरू। त्यो भएर तपाईँहरूले पनि यो गर्दै जानुहोस् र सेभ पनि गर्दै जानुपर्ने हुन्छ। नेक्स्ट डे हामी फेरि कन्टिन्यू गर्नुपर्ने हुन्छ। यसमा म पहिला एउटा डेटको टेबल क्रिएट गरिहाल्छु। डेट टेबल चाहिहाल्छ, डेट टेबल न्यू। यो पनि हामीले लास्ट क्लासमा हेऱ्यौँ होला। वान क्लिकमा हामीले डेटको टेबल इन्सर्ट गर्न सकिन्छ। यो भइ नै हाल्यो। यो हामीले गऱ्यौँ कि गरेनौँ, ठिक छ, नगरेको भए पनि भइहाल्यो, अहिले हामीले गऱ्यौँ। ओके, डेट टेबल क्रिएट भयो र अब हामी यसलाई डायग्राम भ्यूबाट, लास्ट क्लासमा हामीले अलग अलग तरिकाले रिलेसनसिप क्रिएट गरेको थियौँ, डायग्राम भ्यूमा अलि इजी हुन्छ। र डाटा यो हाम्रो फ्याक्ट टेबल हो र यिनीहरू हाम्रो डाइमेन्सन टेबल हुन्।
हामीले यसलाई अब कनेक्ट गर्छौँ। तपाईहरुले पनि सँगै सँगै गर्नुभए पनि भइहाल्छ। यहाँसम्म सकाउनु भयो त? केही बुझ्नु भएको छैन भने सोध्नुहोला। अब हामी सबभन्दा पहिला कनेक्ट गरौँ ब्रान्च नेम लगेर ब्रान्च नेममा, ओके। त्यस पछाडि सब टाइप लगेर हामी यहाँनिर लोन सब टाइप भन्ने छ, यो एउटा लोनको टाइप हो। तपाईहरु ब्याङ्कसँग रिलेटेड हुनुहुन्छ भने तपाईहरुले बुझ्नुहुन्छ यो सबै कुराहरू। अब यो ब्याङ्कको डाटा हो, स्याम्पल डाटा हो, ओरिजिनल होइन यो। र अब ब्याङ्कको टर्महरू मैले पनि एकदमै राम्रोसँग बुझ्दिनँ हैन। अब मैले तपाईहरुलाई ब्याङ्कको डाटामा टर्महरू बुझाउने कुरै होइन। हामी क्यालकुलेसनहरू सिक्छौँ, डाटा मोडलिङ सिक्छौँ, कसरी रिपोर्ट बनाउने भन्ने कुराहरू सिक्छौँ। त्यो कारणले डाटा कहिले कुन हुन्छ कहिले कुन हुन्छ तपाईहरुले मिलाएर बुझ्नुहोला। डेटलाई लगेर मैले राखेँ यहाँनिर डिसबर्समेन्ट डेट भन्ने छ, त्यसमा लगेर कनेक्ट गरिदिएँ, ओके। र नेक्स्ट अर्को क्याटेगोरीलाई लगेर मैले यसमा पनि कहीँ
सर, यो एरर भन्छ सर।
हजुर केही सोध्नु भएको हो कसैले?
एरर भन्छ सर।
किन एरर आयो सेमिकको? कुनमा एरर आयो?
कनेक्ट गर्ने ठाउँमा।
त्यो ड्रप गर्दाखेरि अन्तै ड्रप गर्नुभयो होला, ठ्याक्कै एक्ज्याक्ट त्यही नै फिल्डमा लगेर छोड्नुपर्ने हुन्छ।
यस्तो हुन्छ, the relationship cannot be created because each column contains duplicate value. Select or at least one column that contains only unique value.
हो, त्यो ड्र्याग गरेर ड्रप गर्ने बेलामा जुन कोलममा ड्रप गर्नुपर्ने हो त्यही कोलममा ड्रप गर्ने। जस्तो यो हेर्ने हो भने यो कुन कुन कनेक्ट छ यसरी हेर्नुहोस् त, यसरी छोएर, जस्तो यो ब्रान्च नेम र ब्रान्च नेम, ओके। यो कुन कुन छ, सब टाइप र लोन सब टाइप भनेर अर्कैलाई अर्कैसँग कनेक्ट गर्दाखेरि त्यो प्रब्लम आउँछ। यहाँनिर डेट र डेट डिसबर्समेन्ट डेट, क्याटेगोरी, अब यहाँ क्याटेगोरीको कोलम कहीँ छ, लोन साइज क्याटेगोरी भन्ने छ, यसलाई क्याटेगोरीलाई यहाँ लगेर मैले ड्रप गरेँ, ठ्याक्कै त्यसैमा छोयो भने समस्या आउँदैन। ओके, अब हामी यसबाट रिपोर्ट बनाउन सक्छौँ। लास्ट क्लासमा हामीले केही क्यालकुलेटेड फिल्ड बनाएको थियौँ। अब हामीलाई क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। जस्तो यो कनेक्सन भयो, कनेक्सन भइसके पछाडि अब हामीलाई रिपोर्ट चाहियो। टोटल गर्नु पर्ला आउटस्ट्यान्डिङ लोनलाई, अथवा कन्डिसनको बेसमा हामीले समरी निकाल्नु पर्ला। जस्तो न्यू क्लाइन्टको कति छ, एक्जिस्टिङको कति छ, अथवा लोनको टाइपमा कन्ज्युमर लोन कति छ अथवा कर्पोरेट लोन कति छ, नयाँ क्लाइन्टको कति छ ड्यु, पुरानो क्लाइन्टको ड्यु कति छ, त्यो सबै क्यालकुलेसन गर्नु पर्यो। अनि त्यस पछाडि इन्साइट्स बन्छ, रिपोर्ट त्यसपछि बल्ल बन्छ, बिचमा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यहाँसम्म इजी नै छ, भिजुअल्स क्रिएट गर्न पनि इजी नै छ। जुन क्यालकुलेसनको पार्ट हुन्छ त्यसमा अलिकति हामीले दिमाग लगाउनु पर्ने हुन्छ। हामीले एक्सेलको फर्मुलाहरूमा त्यति धेरै केयर गर्दैनौँ, त्यो तपाईँहरूले जानेर आइसक्नु भएको छ। हामीले यो पावर पिभटमा चाहिँ क्यालकुलेसनको लागि ड्याक्स फङ्सन युज गर्छौँ, DAX DAX, data analysis expression.
तपाईहरु प्राय जसो चाहिँ यसमा न्यू हुनुहुन्छ होला, त्यो भएर मैले बिस्तारै भनिरहेको हो। यसको टर्म एकचोटि राम्रोसँग बुझ्यो भने बिर्सिँदैन अनि पनि बोर पनि लाग्दैन, होइन भने दिक्क लागेर आउँछ, के भने के भने के गरे के गरे जस्तो हुन्छ। एकचोटि डाटा भ्यूमा जाउँ। डाटा भ्यूमा हामीसँग टेबलहरू छन्, अरू पनि टेबलहरू हुन सक्छन्, अहिलेलाई थोरै मात्रै टेबल। यो तलको एरिया भनेको क्यालकुलेसनको एरिया हो। यो एरिया जहाँ हामी क्यालकुलेसन गर्छौँ, जहाँ हामीले मेजर्स क्रिएट गर्छौँ। यहाँ हामीले चाहिने कोलमहरू एड पनि गर्न मिल्छ। लास्ट क्लासमा हामीले एउटा कोलम एड पनि गरेको थियौँ सायद। कुन फङ्सन थियो? एउटा फङ्सन युज गरेको थियौँ। कुन फङ्सन थियो कसलाई याद छ? एकचोटि च्याट सेक्सनमा लेखिदिनुहोस् त, कसले याद गर्नुभएको छ यहाँनिर लेखिदिनुहोस् त। लास्टको क्लास प्र्याक्टिस गर्नु भएन कि क्या हो? गर्नुपर्छ है, कन्टिन्यू हुन्छ, लास्टकै टपिकबाट कन्टिन्यू हुने हो, त्यो भएर ल कसैले नि प्र्याक्टिस गर्नु भएन क्या हो, बर्बादै भयो त। प्र्याक्टिस गर्नु होला है। जस्तो मानौ मलाई यो ब्रान्च, हुन त यसमा प्रोभिन्स भनेर छ छन चाहिँ ब्रान्च नेम यहाँ छ र र डाटामा यहाँनिर प्रोभिन्स छ है, यहाँ छ छन त पहिलादेखि नै छ। मानौ मलाई यो ब्रान्च नेमको प्रोभिन्स चाहियो है, यो नभए पनि हुन्थ्यो, रहेछ ठिकै छ भइहाल्यो, यो स्याम्पल डाटा हो। मलाई प्रोभिन्स निकाल्नु पर्यो यो टेबलमा। मैले पहिले भनेको छु सकेसम्म हामी कोलमहरू एड गर्दैनौँ। गर्नु पर्यो भने कसरी गर्ने त, यहाँ जाने अनि प्रोभिन्स कोलमको नाम लेख्यौँ, कोलमको नाम। त्यस पछाडि त्यो प्रोभिन्स निकाल्नु छ हामीलाई अर्कै टेबलबाट है। यो हाम्रो प्रोभिन्स यहाँ छ छन चाहिँ यो मानौ नभएको भए यो जरुरी थिएन, मैले यसलाई डिलिट कोलम गरिदिएँ, यस ओके। अब यहाँनिर प्रोभिन्स निकाल्नु पर्ने भयो। एकदमै सजिलो फङ्सन छ, रिलेटेड हो, इक्वल RELATED related. यो फर्मुला बारमा हेर्नुहोला, मैले यसमा क्लिक गरेँ, त्यस पछाडि फर्मुला बारमा रिलेटेड, त्यस पछाडि अब हामी यसमा त्यो कोलम सेलेक्ट गर्छौँ जुन टेबलबाट, जुन टेबलको जुन कोलमबाट ल्याउनु पर्ने छ त्यो कोलम सेलेक्ट गर्छौँ। बस कति सजिलो छ, रिलेटेड, त्यस पछाडि कुन कोलम त ब्रान्च टेबलको, यो अगाडिको टेबलको नाम हो ब्रान्च लेखेको, ब्रान्च नेम भनेको त्यो टेबलको कोलमको नाम हो। मैले ब्रान्च नेम होइन है निकाल्नु पर्ने, प्रोभिन्स निकाल्नु पर्ने हो। म यहाँनिर कन्फ्युजन भएँ, प्रोभिन्स यहाँनिर यो, यसलाई हामी सेलेक्ट गऱ्यौँ। ब्रान्च टेबलको प्रोभिन्स ब्राकेट क्लोज यति गरेर इन्टर गर्ने बित्तिकै हामीले त्यो ब्रान्च नेमको प्रोभिन्स पाउँछौँ। अलिकति म्याजिक जस्तो भएन यो, के आधारमा आएको हो? अब यो एउटै आएको होइन है, यहाँ तलपट्टि अरू प्रोभिन्सहरू पनि छन्, माथिपट्टि हामीले बागमती पाएको हो। इक्वल रिलेटेड अनि ब्रान्च टेबलको प्रोभिन्स चाहियो भन्ने बित्तिकै ठ्याक्कै यसैको आएको हो त। ब्रान्च नेम यो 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 यसैको आएको हो त त्यो। एकचोटि केही तल गएर हेरौँ त, अर्को कुनै यहाँ डिस्ट्रिक्ट होला, जस्तो इटहरीको एकचोटि हेरौँ त के आइरहेको छ। यसमा पनि कतै बागमती पो आइरहेछ कि?
कोशी, ठिक छ। यो के आधारमा आउँछ भने यसले अटो स्क्यान गर्छ, किनभने हामीले यो टेबलहरूको बिचमा रिलेसनसिप क्रिएट गरेको छौँ, डाटा मोडलिङ भइसक्यो, त्यो भएर यो रिलेटेड फङ्सनले अटोमेटिक निकालेर ल्याइदिन्छ। म्युट राखिदिनु होला एकैछिन। भनेपछि डाटा मोडलिङ नभएको भए चाहिँ के हुन्थ्यो त? त्यसो भने डाटा मोडलिङ भएको भएर आफै यसले स्क्यान गर्यो अनि ल्याइदियो भने मैले डाटा मोडलिङ नभएको भए के हुन्थ्यो त? डाटा मोडलिङ नभएको भए आउने थिएन, आउने नै थिएन, किनभने बुझ्दै बुझ्दैन नि। कहिलेकाहीँ अर्को टेबल जुनलाई हामीले रिलेसनसिपमा राख्नै छैन, कुनै अर्को टेबल त्यहाँबाट हामीले डाटा रिट्राइभ गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ हामी एक्सेलमा लुकअप फङ्सन युज गर्छौँ नि, कुनै अर्को सोर्सबाट डाटा उठाएर ल्याउँछौँ। त्यस्तै यहाँ मोडल बाहेकको अर्को टेबलबाट पनि डाटा ल्याउनु पर्ने हुन्छ। त्यो बेलामा रिलेटेड फङ्सनले काम गर्दैन। मानौ म यो रिलेसनसिप एकचोटि म म्यानेजमा गएँ, जुन ब्रान्चवाला हो, यो ब्रान्च नेमवाला, यसलाई मैले डिलिट गरेँ। यस, अब हाम्रो यो र यो बिचमा रिलेसनसिप छैन, यो एकदमै सेपरेट भइसक्यो। अब एकचोटि हामी होममा जाउँ र डाटा भ्यूमा जाउँ। अब लास्टमा जहाँ हामीले अघि प्रोभिन्स निकालेको थियौँ त्यो कहाँ गयो? ल, यो एरर आइसक्यो हैन, यो एरर आइसक्यो। हामीले अघि रिलेटेड अनि ब्रान्च प्रोभिन्स भनेको थियौँ, त्यो अब एरर आयो किनभने रिलेसनसिपमा छैन। यो बेलामा हामी के गर्ने त भन्दा अर्को फङ्सन युज गर्ने। अर्को एउटा फङ्सन छ, त्यो फङ्सनको नाम हो लुकअप भ्यालु। लुकअप भ्यालु एक दुई दिन हामी फङ्सन पढ्छौँ है, यो फङ्सन जरुरी छ, जान्नै पर्छ। लुकअप भ्यालु एक्सेलमा हामी लुकअप फङ्सनमा भिलुकअप युज गरेको जस्तै यहाँनिर लुकअप भ्यालु भन्ने हुन्छ। मैले यसलाई हटाइदिएँ, इक्वल लुकअप भ्यालु। एक्सेलमा जुन भिलुकअप हुन्छ नि त्यसको र यसकोमा हेर्ने हो भने अलिकति अपोजिट टाइपको हुन्छ। भिलुकअपमा हामी पहिला लुकअप भ्यालु राख्छौँ, त्यस पछाडि टेबल एरे अनि column index number, range lookup यसरी हुन्छ। तर यहाँ लुकअप भ्यालुमा के हुन्छ भने पहिला त्यो टेबलको कोलम हुन्छ। एक्स लुकअपमा पनि पहिला चाहिँ लुकअप भ्यालु हुन्छ नि त, तर यहाँ लुकअप भ्यालुमा चाहिँ के छ त रिजल्ट कोलम नेम। यो आर्गुमेन्ट एकचोटि हेर्नुपर्ने हुन्छ, प्यारामिटर, यसमा के छ रिजल्ट कोलम नेम। हामीलाई चाहिएको के भन्दाखेरि ब्रान्च भन्ने टेबलको प्रोभिन्स चाहिएको हो, कमा, त्यस पछाडि सर्च कोलम नेम 1 भनेको छ। सर्च कोलम नेम भनेको पनि त्यही ब्रान्च भन्ने जुन टेबल छ नि त्यसमा ब्रान्च नेम भन्ने कोलम छ, हो त्यसको आधारमा हो हामीले खोज्ने। जुन हामीले एक्स लुकअपमा लुकअप एरे भन्छौँ नि त्यो भयो। त्यस पछाडि बल्ल लुकअप भ्यालुको पालो आउँछ। लुकअप भ्यालु भनेको यही टेबलको यो ब्रान्च नेमको कोलम, यही टेबलको भनेको र आरएडब्लु र डाटाको branch name column, bracket close, यति गरेर इन्टर गऱ्यो भने अब हामी रिलेसनसिपमा नराखे पनि अर्को टेबलबाट डाटा ल्याउन सक्छौँ। ओके, दुईवटा फङ्सन हामीले जान्यौँ। हामीले जुन तरिकाले अहिले कोलम एड गऱ्यौँ यो क्यालकुलेटेड फिल्ड हो। क्यालकुलेटेड फिल्ड जुन हामीले ड्याक्सको कुरा गऱ्यौँ अघि, डाटा एनालाइसिस एक्सप्रेसन, यो हामीले दुई तरिकाले लेख्छौँ। एउटा हुन्छ क्यालकुलेटेड फिल्ड, अर्को हुन्छ मेजर्स। ड्याक्स हामी दुई तरिकाले लेख्छौँ, एउटा हुन्छ मेजर्स, अर्को हुन्छ क्यालकुलेटेड फिल्ड। क्यालकुलेटेड फिल्ड भनेको कोलम एड गर्ने। हामीले यहाँनिर एउटा कोलम एड गऱ्यौँ, यो क्यालकुलेटेड फिल्ड भयो। मेजर्स भनेको त्यो हामी यो एरियामा क्रिएट गर्छौँ, यो एरियामा बनाउँछौँ, यसले कुनै पनि नयाँ कोलम एड गर्दैन। अब कुन चाहिँ हामी क्रिएट गर्ने त? मेजर्स क्रिएट गर्ने कि क्यालकुलेटेड फिल्ड क्रिएट गर्ने? कुन इम्पोर्टेन्ट छ त, यो कि यो? सकेसम्म हामी मेजर्स क्रिएट गर्ने, क्यालकुलेटेड फिल्ड सकेसम्म क्रिएट नगर्ने। मेजर्स जति क्रिएट गरे पनि डेटा सेटलाई केही पनि स्लो गर्दैन, प्रोसेसिङमा कुनै पनि त्यहाँनिर ल्याक हुँदैन। यदि क्यालकुलेटेड फिल्ड हामी थप्दै जान्छौँ, यो हामीले पहिला पनि कुरा गऱ्यौँ, हामीले पावर पिभटमा एड गर्ने डाटा मिलियन्स अफ डाटा हुनसक्छ। मानौ 10 लाख डाटा छ भने, 10 लाख रेकर्ड हो भने एउटा कोलम थप्ने बेलामा 10 लाख डाटा थपियो, 10वटा कोलम थप्यो भने त्यहाँनिर 1 करोड डाटा थपियो। त्यसले हाम्रो केही न केही स्लो त गरिहाल्छ, तर यो पावर पिभटमा त्यति फिल चाहिँ हुँदैन है। यसमा लार्ज अमाउन्ट अफ डाटालाई पनि प्रोसेस गर्नलाई हामीलाई त्यस्तो ल्याक फिल हुँदैन। तैपनि नचाहिने कोलमहरू किन थप्ने, सकेसम्म क्यालकुलेटेड फिल्ड नथप्ने। त्यसो भने मेजर्स कसरी क्रिएट गर्ने त? हामी यतापट्टि जान्छौँ है। क्यालकुलेटेड फिल्ड तपाईँहरूले बुझिहाल्नुभयो, फर्मुला लेख्ने कुराहरू छ, त्यो हामी मेजर्समा पनि त्यही ड्याक्स फङ्सन नै युज गर्ने हो। हामी मेजर्सतिर जान्छौँ। त्योभन्दा अगाडि तपाईँहरूलाई केही कन्फ्युजन छ सोध्नुपर्ने भने सोध्नुहोस्। यो एरियामा हामी मेजर्स लेख्छौँ। यो एरियामा भन्नाले कहाँ लेख्ने? यहाँ, यो यसको एरियामा कि यो एरियामा कि यो एरियामा कि कुन एरियामा? अहिलेलाई जुनसुकै टेबलमा लेखे पनि हुन्छ है। म र डाटामा गएँ, यहाँनिर मलाई के गर्नु पर्यो भने यो जुन हाम्रो टोटल आउटस्ट्यान्डिङ लोन छ नि, यो यसलाई सम गर्नु पर्यो, जोड्नु पर्यो। हामीलाई त रिपोर्ट बनाउनु छ, हामीलाई रिपोर्ट बनाउनु छ, हामीलाई यो एउटा टोटल भ्यालु चाहिनेछ। अब मेजर्स लेख्नु पर्यो भने कुनै पनि कोलममा हामी मेजर्सको नाम लेख्छौँ। पहिला मेजर्सको नाम, त्यो लेबल, त्यो टाइटल। जस्तै मैले TOTL total outstanding अथवा टोटल पोर्टफोलियो अथवा के चाहिँ टाइटल राख्न मन लाग्छ त्यो राख्ने। मैले पोर्टफोलियो भनेर राखेँ, पोर्टफोलियो AMT सर्टमा। अनि कोलन इक्वल गर्छौँ हामीले, डाइरेक्ट इक्वल नगर्ने, कोलन इक्वल गर्ने। फर्मुला बारमा हेर्नु होला। त्यस पछाडि एक्सेलमा भएका फङ्सनहरू कतिपय यसमा म्याच हुन्छन्, मिल्छन्, उस्तै उस्तै हो। सम, मिन, म्याक्स, सम। केलाई सम गर्ने त? यो कोलमलाई। लोन, अब यसमा खोज्नुभन्दा पहिला हामी थोरै टाइप गर्छौँ किवर्ड्स, LOAN loan लेख्ने बित्तिकै त्योसँग रिलेटेड आउँछ, अनि हामी डबल क्लिक गरेर सेलेक्ट गर्न मिल्छ, ब्राकेट क्लोज अनि इन्टर। अब क्यालकुलेसन भइरहेको छ, एकैछिन टाइम लाग्छ। अब हेरौँ यहाँनिर, अब यसलाई अलिकति ठुलो गरेर हेरौँ। यो भ्यालु हो हाम्रो टोटल आउटस्ट्यान्डिङ लोन। यसरी नै मेजर्सहरू लेख्दै जाँदाखेरि यो अलिकति ऱ्यान्डम हुने भयो। भोलि गएर खोज्नु पर्यो भने कुन टेबलमा पो लेखेको छ, कहाँ पो लेखेको छ, यो अर्गनाइज भएन।
लेख्ने तरिका एउटा यो पनि हो। यसलाई हामी क्यालकुलेसनमा अथवा रिपोर्टमा युज गर्न सक्छौँ। जस्तो मैले यसलाई क्रस गरिदिएँ यहाँबाट। रिपोर्ट बनाउने त हामी एक्सेलमै हो, यहाँ बनाउने हो। कनेक्सन भइसक्यो। डाटा मोडेल हेर्ने हो भने हामीसँग यहाँ छँदैछ हैन, डिजाइन अथवा डाटा, यहाँ डाटा भ्यूबाट डायग्राम भ्यू, यहाँ हामीसँग त्यो टेबलहरू छँदैछन्। यसलाई हामी हाम्रो रिपोर्टमा युज गर्न सकिहाल्छौँ। जस्तै इन्सर्टमा जाने अनि पाइभट टेबल, त्यस पछाडि फ्रम डाटा मोडेल। हामीसँग यहाँ टेबल त छैन, डाटा त हाम्रो डाटा मोडेलमा छ, त्यहाँबाट ल्याउने हो। फ्रम डाटा मोडेल, त्यस पछाडि कहाँ बनाउने, एक्जिस्टिङमा, ओके ठिकै छ, मैले ओके गरेँ। अब मैले जुन मेजर्स क्रिएट गरेको थिएँ नि, त्यो कहाँ क्रिएट गरेको त, र डाटा भन्ने टेबलमा क्रिएट गरेको, त्यो यहीँ बस्छ आएर। यहीँभित्र हेर्ने हो भने यहाँनिर यसको आइकन भिन्दै हुन्छ। टोटल पोर्टफोलियो भनेर मैले यो राखेको थिएँ, यसलाई हामी भ्यालुमा राख्छौँ, त्यो टोटल भयो। अब कुनको बेसमा चाहिन्छ त्यो हामी यसमा सेलेक्ट गर्न पायौँ। जस्तो ब्रान्च नेम राख्ने हो भने ब्रान्च नेम भयो, अथवा loan scheme, okay loan scheme भयो हैन। यो हाम्रो मेजर्स भयो। तर हामीले के गर्यौँ भन्दाखेरि हामीले ऱ्यान्डमली कुनै पनि टेबलमा एड गर्यौँ। भोलि गएर कुनै यसमा होला रे, कुनै यसमा होला रे, अनि खोज्नु पर्यो कुनै फिल्ड कुनै मेजर्स भने हामीलाई गाह्रो हुन्छ। त्यो भएर हामी के गर्छौँ भने जति पनि मेजर्सहरू छ त्यसलाई सही तरिकाले अर्गनाइज गर्नको लागि एउटा टेबल बनाउँछौँ जसमा मेजर्स मात्रै राख्ने। भोलि गएर खोज्नु पर्यो भने यहाँनिर यो टेबल भएको जस्तै गरी अर्को एउटा मेजर्सको टेबल हुन्छ, हामी त्यो मेजर्सको टेबलमा गएर खोज्छौँ। कन्फ्युजन छैन है, बुझ्नुहुन्छ यहाँसम्म। मेजर्सको टेबल बनाउनको लागि पावर पिभटमा यहाँ हामीलाई टेबल क्रिएट गर्ने अप्सन दिएको छैन, टेबल क्रिएट गर्ने अप्सन दिएको छैन। कि त हामी पावर क्वेरीमा गएर टेबल क्रिएट गरेर आउनु पर्यो पावर क्वेरीको थ्रु, होइन भने एउटा तरिका छ, हामी त्यो तरिका युज गर्न सक्छौँ। त्यो तरिका हो कुनै एउटा सेलमा कन्ट्रोल सी गर्ने कपी, हामीले ब्ल्याङ्क सेललाई कपी गऱ्यौँ। कपी गरिसके पछाडि अब हामी डाटा मोडेलमा जान्छौँ, भनेको पावर पिभटको विन्डोमा जान्छौँ। त्यस पछाडि पेस्टमा क्लिक गर्छौँ अनि यसले हामीलाई एउटा टेबल क्रिएट गर्ने अप्सन दिन्छ अनि टेबलको नाम राख्छौँ। यो टेबलको नाम राख्ने ठाउँ हो। यसमा मैले TBL underscore measures भनेर राख्छु, TBL underscore measures, र यति गरेर मैले ओके गरेँ। हामीले एउटा टेबल बनायौँ जसमा अहिले डाटा छैन, एउटा कोलम जुन एकदमै खाली छ, यसमा केही छैन, यसमा केही राख्ने पनि होइन। हामीले के गर्न खोजेको हो भने जति पनि मेजर्सहरू बन्छ नि यहाँ बनाउने, के यहाँ बनायो भने खोज्नु पर्यो भने इजी हुन्छ नि त। यहाँ बनाउने, कुनै यहाँ, कुनै यहाँ, कुनै कता कुनै कता बनाउनु भन्दा मेजर्सको टेबलमा यहाँ बनाउने, जति पनि छ यहाँ बनाउने। के हामीले मेजर्स यहीँ बसेरै बनाउनु पर्छ त? अरू कुनै सिस्टमेटिक तरिका छैन? छ। यहीँ बसेर बनाउनु पर्छ भने छैन, हामी सिस्टमेटिक तरिकाले बनाउन सक्छौँ। यसलाई म अहिलेको लागि क्रस गरिदिएँ है त, क्लोज। अब जुन हामीले मेजर्सको टेबल बनाएको हो त्यो यहाँनिर हामीले देख्न सक्छौँ, यहाँनिर आइसकेको छ। यदि हामीलाई कुनै पनि टेबलमा यो मध्येको कुनै पनि टेबलमा मेजर्स एड गर्नु पर्यो भने राइट क्लिक गरेर एड मेजर्स गर्दा हुन्छ है। जस्तै मलाई यो ल मैले अहिलेको लागि कुनै पनि एउटा कोलममा ब्रान्चमा मैले एड मेजर्स गरेँ, किनभने यसरी गर्दाखेरि ऱ्यान्डम हुन्छ, कहिले कुन टेबलमा कहिले कुन टेबलमा हुन्छ। मैले एड मेजर्स गरेँ, त्यस पछाडि यहाँनिर हामी फर्मुला लेख्छौँ। मानौ मलाई मेजर्सको नाम राख्नुपर्नेछ टोटल हाम्रो रेकर्ड।
कतिवटा रेकर्ड छ त हामीसँग यो र डाटा भन्ने जुन टेबल छ नि त्यसमा रेकर्ड चाहिँ कतिवटा छ त त्यो निकाल्नु पर्यो। त्यसको लागि हामीसँग एउटा फङ्सन छ COUNT काउन्टा भन्ने हैन, एक्सेलमा पनि छ यहाँ पनि छ काउन्टा। काउन्टा गरे पनि हुन्छ, कुनै पनि एउटा कोलमलाई काउन्ट गर्ने हो। काउन्टा भनेपछि कुनै पनि एउटा कोलम, जस्तै RAW र डाटाको मैले क्लाइन्ट कोडलाई काउन्ट गर्न चाहेँ, किनभने सायद यो ब्ल्याङ्क हुँदैन हैन, किनभने यो चाहिँ युनिक हुनुपर्ने हुन्छ र खाली हुनु हुँदैन। त्यो भएर जुन कोलम खाली हुन सक्दैन त्यसलाई काउन्ट गरौँ। यहाँनिर हामी चेक गर्न सक्छौँ कुनै इस्यु छ कि छैन। त्यस पछाडि यहाँ हामी डाटा टाइप सेलेक्ट गर्न सक्छौँ। मैले होल नम्बर लिएँ, अब धेरै छ होला, 1000 सेपरेटर पनि गरिदिउँ। धेरै छैन, यसमा 350 वटा मात्रै रेकर्ड छ, त्यो भएर यो नगरे पनि भयो अथवा अहिले गरेर राखे पनि भयो। मैले ओके गरिदिएँ। त्यो मेजर्स कहाँ बन्यो त? त्यो मेजर्स बन्यो यहाँ हैन, मैले यसमा राइट क्लिक गरेर बनाएको हो नि त, त्यो भएर यहाँ बन्यो। कहिले यसमा राइट क्लिक गरेर बनाम्ला रे, कहिले कहाँ बनाम्ला रे। त्यो भएर अब हामी मेजर्सलाई सिस्टमेटिक तरिकाले एउटै टेबलमा राख्छौँ। कसरी? पावर पिभटमा यहाँनिर मेजर्स भन्ने छ, यहाँ जान्छौँ र बनाउनु पर्यो भने यहाँबाट बनाउने न्यू मेजर्स। त्यस पछाडि जहाँबाट बनाए पनि टेबलको नेम चाहिँ यहाँ सेलेक्ट गर्न मिल्छ, टिबिएल मेजर्स। अब हामीले जुन मेजर्स क्रिएट गर्छौँ त्यो के हुन्छ त? त्यो यो टेबलमा गएर बस्छ। ओके, हामीले टेबल यो सेलेक्ट गऱ्यौँ। मेजर्सको नाम के राख्ने, पछि आइडेन्टिफाई गर्न इजी हुन्छ। यसमा कुनै पनि एउटा राखिदिउँ। जस्तै मानौ मलाई टोटल आउटस्ट्यान्डिङ निकाल्नु पर्नेछ, तर अब यो टेबल तपाईहरुले हेर्नुपर्ने हुन्छ, कुन कुन कोलम छ बुझ्नुपर्ने हुन्छ। मैले हेरिरहेको भएर मलाई थाहा छ के कोलम छ, कोलममा डाटा के छ भनेर। एउटा कोलम छ जसमा इन्क्लुड र एक्सक्लुड भनेर छ। एउटा कोलम छ जसमा is new client भन्ने एउटा कोलम छ जसमा न्यू क्लाइन्ट र एक्जिस्टिङ भनेर छ। हामीलाई कहिलेकाहीँ न्यू क्लाइन्ट कति छ अथवा न्यू क्लाइन्टको के छ स्थिति, पुरानोको के छ स्थिति, त्यो निकाल्नु पर्यो भने त्यो बेलामा हामी छुटाउनु पर्ने हुन्छ क्यालकुलेसनमा कि मलाई टोटल चाहियो आउटस्ट्यान्डिङको तर न्यू क्लाइन्टको, मलाई टोटल चाहियो आउटस्ट्यान्डिङको इन्क्लुडवालाको मात्रै, जसको मलाई हेर्नु छ रिपोर्ट, जसको मलाई रिपोर्ट बनाउनु छ। अब कतिपय लोनवालाहरूको हामी केयर गर्दैनौँ, कतिपयको चाहिँ केयर गर्छौँ, कतिपयको क्यालकुलेसन गर्नुपर्ने हुन्छ, गर्नै पर्ने हुन्छ, कतिपयको चाहिँ त्यो अब एउटा स्मुथली चलिरहेको हुन्छ, त्यसलाई हेर्न नपर्ने भन्ने पनि हुन्छ। त्यो बेलामा हामी अब फिल्टर गरेर सम गर्नुपर्ने हुन्छ। एक्सेलमा यदि हामी एक्सेल फङ्सन युज गर्थ्यौँ भने हामीसँग सम if भन्ने फङ्सन थियो, तपाईहरुलाई आउँछ त्यो। अब यहाँ सम if भन्ने फङ्सन हुँदैन, त्यसको सट्टामा हामी युज गर्छौँ क्यालकुलेट भन्ने फङ्सन, जुन एकदमै धेरै इम्पोर्टेन्ट छ। क्यालकुलेट मेजर्सको नाम अहिलेको लागि मैले राखिदिएँ ल टोटल आउटस्ट्यान्ड, मैले AMT भनेर यसरी राखेँ। ओके, डिस्क्रिप्सन केही लेख्नु छ भने लेख्ने हो, यो मल्टिपल युजरले काम गर्छ भने यो लेख्दा हुन्छ। यो चाहिँ के भएको, किन भएको, कसरी भएको, अर्को युजरले हेर्दा नि बुझोस्।
यो फिल्टर पनि सर हामी यसमै गर्छौँ, यो मेजरमै गर्छौँ।
हजुर, के चाहिँ?
फिल्टर पनि मेजरमै गर्छौँ।
हो, एक्सेलमा गरिने सबै फङ्सन हामी यहाँ गर्ने हो, ड्याक्स फङ्सनमा।
ए, यो यसको टेबल पनि हुन्छ होइन? न्यू टेबल बनाएर पनि त्यसमा पनि युज गर्न मिल्छ होइन?
न्यू टेबल बनाएर भन्नाले जस्तो यो हामीले टिबिएल मेजर्स भनेर बनायौँ त्यस्तै।
ए यसमा न्यू टेबल भन्ने अप्सन चाहिँ हुन्छ कि हुँदैन?
न्यू टेबल हुँदैन, यही तरिकाले क्रिएट गर्ने। अनि अब हजुर मेजर्समा हामीले मेजर्स राख्न खोजेको।
उही मेजरमै गर्ने। हजुर हजुर।
अब यो फङ्सन एक्सेलमा फङ्सन त्यति राम्रो जानेको, पहिलादेखि युज गरेको सम if function हुँदा हुँदै फेरि यो क्यालकुलेट किन पढ्नु पर्यो त, त्यही युज गरे भइहाल्यो, यो त झ्याउ पो रहेछ भन्ने लाग्ला तपाईँहरूलाई। त्यस्तो लागेको छ कता कता मनमा फिल भएको छ? एक्सेलमा गरे भइहाल्यो, किन यहाँ गर्नुपर्ने होला, त्यही काम एक्सेलमा सम इफले हुन्छ त, फेरि यहाँ किन गर्ने भन्ने त्यस्तो मनमा छ तपाईँहरूको कसैको? हामीले एक्सेल फङ्सन किन युज गर्न सकेनौँ भने हामीसँग डाटा धेरै छ कि अब त्यसलाई एक्सेलमा लगेर क्यालकुलेसन गर्नै सकेनौँ नि, त्यसमा त लिमिटेसन छ। 10,48,576, त्यो पनि हामी पुरा रेकर्ड राख्नै सक्दैनौँ। त्यो भएर त हामीलाई माइक्रोसफ्टले ल तपाईँहरूलाई गाह्रो भयो, तपाईँहरूसँग लाखौँ डाटा हुने रहेछ, त्यसो हो भने अब पावर पिभट युज गर्नुहोस् भनेर यो दिएको हो नि त, त्यसैको लागि दिएको हो। अब हामीसँग ह्युज डाटा छ, एक्सेलमा जानै सक्दैनौँ, त्यसो भने त यहीँ फङ्सन सिक्नु पऱ्यो नि, यहीँ फङ्सन युज गर्नु पऱ्यो नि क्यालकुलेसनको लागि, एक्सेलमा जान सकेनौँ नि अब, त्यो भएर यो पढ्नु पऱ्यो। त्यसैको लागि हो पावर पिभट। यदि तपाईँहरूले पावर पिभटमा यी फङ्सनहरू जान्नुभयो भने तपाईँहरूलाई भोलि गएर पावर बिआई तपाईँहरूले कतिजनाले चलाउनु भएको होला, आउँछ होला अथवा सिक्न खोज्नु भएको होला, यिनै फङ्सन हो, सेम फङ्सन, फाइदा हुने भयो, बेनिफिट यही हो। यहाँ हामीले युज गर्ने ड्याक्स फङ्सन र पावर बिआईमा युज गर्ने ड्याक्स फङ्सन एउटै हो। आज सिक्नुभयो भने भोलिलाई पनि काम लाग्छ। पावर बिआई पनि एकदमै इम्पोर्टेन्ट छ, अहिले ट्रेन्डमा छ, त्यो भएर एकदमै ध्यान दिएर सिक्नु होला। यो म बिस्तारै सिकाउँदै जान्छु। हामी केही फङ्सन सिक्छौँ, पावर क्वेरीमा जान्छौँ, फेरि ब्याक आउँछौँ, फेरि हामी ड्याक्स फङ्सन फेरि सिक्छौँ, त्यस पछाडि अनि फेरि अर्को टपिकतिर जान्छौँ, त्यस्तो गर्छौँ। क्यालकुलेटमा सबभन्दा पहिला छ एक्सप्रेसन। एक्सप्रेसन भनेको कुनै क्यालकुलेसन, हामीले टोटल आउटस्ट्यान्डिङलाई फिल्टर गर्न खोजिरहेको छौँ। टोटल आउटस्ट्यान्डिङ निकाल्ने हो भने त इक्वल सम गरे भइहाल्यो नि, सम अनि के थियो आउटस्ट्यान्डिङ यो हैन, ब्राकेट क्लोज, यति मात्रै गऱ्यो भने त हाम्रो टोटल आउटस्ट्यान्डिङ आइहाल्छ नि। तर हामीलाई त के गर्नु छ, यसलाई फिल्टर गर्नु छ नि त। यसलाई हामीले कन्डिसन एप्लाई गरेर हामीलाई सम निकाल्नु पर्नेछ। त्यसो हो भने यसको अगाडि हामी युज गर्छौँ क्यालकुलेट भन्ने फङ्सन, क्यालकुलेट। त्यस पछाडि अब एक्सप्रेसन त सकियो, कमा, अब फिल्टर वान कन्डिसन के, हामी सम इफ्स युज गर्थ्यौँ नि पहिला, सम रेन्ज आउँथ्यो, त्यस पछाडि अनि criteria range 1 criteria, criteria range 2 criteria हो, त्यस्तै हो यो सम इफ्स, सेम त्यही नै हो। अब क्राइटेरिया के छ त भन्दाखेरि एउटा कोलम छ एनालाइसिस, इन्क्लुड इन एनालाइसिस भनेर। यो किन राखिएको यो कोलमको नाम भन्दाखेरि हामीसँग भएको रेकर्डमा कुन कुनलाई चाहिँ एनालाइसिसमा लैजाने, कुन कुनलाई नलैजाने भनेर त्यहाँ एउटा कोलम राखिएको छ। तपाईँहरूले केयर गर्नुभयो भने देखिन्छ, किनभने भएभरको सबैको हामीलाई रिपोर्ट बनाउनु छैन ब्याङ्कमा, जुनलाई केयर गर्नु छ त्यसलाई इन्क्लुड भनेर राखिएको छ। ओके, जुनको हामी रिपोर्ट बनाउनै पर्ने छ त्यसलाई इन्क्लुड भनेर राखिएको छ, जुनको बनाउनु पर्दैन त्यसलाई एक्सक्लुड भनेर राखिएको छ, इन्क्लुड। अब अरू पनि कन्डिसन छ भने फेरि राख्छौँ। जस्तो यो मलाई के चाहिँ कसको चाहियो भन्दाखेरि न्यू क्लाइन्टको मात्रै चाहियो, आउटस्ट्यान्डिङ न्यू क्लाइन्टको, नयाँ जुन आएका थिए पछिल्लो पालि। अब न्यू क्लाइन्ट पनि कसलाई भन्ने भन्ने कुरा त्यहाँ कोलममा कन्डिसन होला हैन, कति महिनाभित्रकोलाई अथवा रिसेन्ट मन्थलाई अथवा 30 दिनभित्र आएकालाई न्यू क्लाइन्ट भन्ने कि, अथवा एउटा मात्रै आइडी भएकोलाई न्यू क्लाइन्ट भन्ने कि, त्यो कन्डिसन होला त्यसमा, जे होस् एउटा कोलम छ जसमा न्यू क्लाइन्ट र एक्जिस्टिङ भनेर लेखिएको छ। अब मलाई न्यू क्लाइन्टको मात्रै आउटस्ट्यान्डिङ निकाल्नु पर्यो। त्यसो भने यहाँ हामी त्यो कोलमको नाम राख्छौँ इज अनि अन्डरस्कोर is new client भन्ने एउटा कोलम छ। त्यो इक्वल चाहिँ के हुनु पर्यो त, त्यो इक्वल न्यू क्लाइन्ट हुनु पर्यो। जब यो र यो दुवै म्याच हुन्छ तब अनि बल्ल हामीले त्यसको सम पाउँछौँ, अरूको पाउँदैनौँ। यो कन्डिसन म्याच नभएकाहरूको हामीले सम पाउँदैनौँ। म एकैछिन यसलाई कपी गरिराख्छु। कपी मैले यसलाई ओके गरिदिएँ अहिलेको लागि। यहाँबाट हामी चेक गर्न सकिन्छ फर्मुला, र यहाँबाट हामी यो अब डेसिमलमै राखिदिउँ, 1000 सेपरेटर युज गरिदिउँ। ओके ओके, अब यसलाई म एकैछिन यसलाई हटाइदिन्छु है, पोर्टफोलियो पहिलाकोलाई हटाइदिएँ, अथवा ल ठिक छ यो लोन स्किमलाई हटाइदिएँ मैले, त्यो जरुरी छैन। मलाई टोटल आउटस्ट्यान्डिङ यो भनेको के त भन्दाखेरि भर्खर हामीले जुन कन्डिसनमा निकाल्यौँ त्यो हो, जुन कन्डिसनमा निकालेको थियौँ त्यो हो। त्यसो हो भने होल टोटलको कति रहेछ त एकचोटि हेरौँ न, कतै होल टोटल र यो बराबर पो आइरहेछ कि, त्यस्तो त हुनु हुँदैन हैन। म एकचोटि मेजर्समा गएँ, न्यू मेजर्समा गएँ, यहाँनिर मैले टोटल आउटस्ट्यान्डिङ भनेर निकाल्छु। Total outstanding TANDING total outstanding, र यहाँनिर फर्मुला मैले अघि कपी गरेको थिएँ, मैले त्यसैलाई पेस्ट गरिदिएँ र नम्बर अनि decimal number okay, 1000 separator okay. यो हो हाम्रो टोटल आउटस्ट्यान्डिङ। यो हो हाम्रो टोटल आउटस्ट्यान्डिङ। यसलाई मैले माथिपट्टि राखेँ है, जसमध्येमा यो टोटल ओके, यो दुईटाको सेम भएछ, तपाईँले बुझिहाल्नुहुन्छ यो कुरा। यो हाम्रो टोटल भयो। यो चाहिँ हाम्रो के त भन्दा यो चाहिँ न्यू क्लाइन्टको तर इन्क्लुडवालाको है, अरू एक्सक्लुडको होइन। एक्सक्लुडमा चाहिँ हुन सक्ला अरू त्यहाँ कार्डवालाहरूको पनि छ होइन, कार्डवालाहरूको हामी यसमा इन्क्लुड गरेको छैनौँ, बुझ्नुहुन्छ है। अब यो जुन हाम्रो अघि बनाएको मेजर्स हो, यसलाई एकचोटि मैले राइट क्लिक गरेँ, एडिट मेजर्समा गएँ, त्यसलाई हामी यसैमा मुभ गरिदिउँ होइन, यो ब्रान्चको टेबलबाट यसमा मुभ गरिदिउँ। ब्रान्चको टेबल होइन कि यसलाई मैले टिबिएल मेजर्समा लैजानु पर्नेछ। ओके ओके गरेँ मैले। अब त्यो त्यहाँबाट यहाँ जान्छ। त्यस्तै गरेर अर्को र डाटा यहाँ पनि छ एउटा, यसलाई पनि राइट क्लिक अनि एडिट मेजर्स, हामी यसैमा कन्टिन्यू गर्छौँ। त्यो भएर मैले यसलाई अर्गनाइज गरेर राख्न चाहेँ। ओके, यहाँनिर यो भयो TBL measures total portfolio amount के भयो यसमा, के भयो यो चाहिँ, यसलाई लगेर यहाँ राखौँ त के समस्या आएको थाहा हुन्छ। ठिकै छ त। राइट क्लिक एडिट मेजर्स, यसमा गएर मैले यो लिएँ, चेक फर्मुला इन्भ्यालिड अनि इन्कम्प्लिट। ओके, यसमा हामीले टेबलको नाम सहित राख्नुपर्ने हुन्छ। हामीले टेबलको नाम राखेनौँ, त्यो भएर रेफरेन्स मिलेन हैन। यसमा टेबल कुन चाहिँ हो त, RRAW row underscore DATA data हैन, त्यो हामीले पुरा राख्नुपर्ने हुन्छ। रेफरेन्स नमिलेको कारणले त्यो भएको हो। ओके, हामीले त्यसलाई पनि मुभ गऱ्यौँ। ओके, यो र यो, यो र यो एउटै भयो, यसलाई मैले हटाइदिएँ। अब नेक्स्ट अर्को कुरा, मानौ मैले यो टोटल आउटस्ट्यान्डिङ अमाउन्ट यो भयो र यसलाई चाहिँ हटाइदिएँ मैले। यो हाम्रो फिल्टर गरेर आएको क्यालकुलेसन हो। यसमा हामी कुनै पनि कोलम कुनै पनि कोलम एड गरिदिउँ, जस्तै अब लोनको टाइपको बेसमा, ल लोनको टाइपको बेसमा राखौँ। ओके, यो लोनको टाइपको बेसमा भयो, यसलाई हटाइदिएँ मैले। अब अरू कुनै मैले यसमा देखाउन खोजेको र बुझाउन खोजेको कुरा के हो भने यहाँनिर के आइरहेको यो जब हामी रिपोर्ट बनाउन खोज्छौँ त्यो बेलामा यो के आइरहेको, यो त ठिकै छ, ठिकै आइरहेको छ। बिजनेस लोनमा यति, कन्ज्युमरमा र कर्पोरेटमा गएर यति भएको रहेछ, ओके डन। यसले के भन्छ भने relationship between tables may be needed. हामीले रिलेसनसिप बनाइसकेको छौँ, ब्रान्चको हो सायद नबनाएको, त्यो टेबल हामीले यसमा युज गरेकै छैनौँ। यो आइरहेको कारण के हो भने यसको रिजन हो यो चाहिँ जुन हामीले मेजर्सको टेबलमा एउटा कोलम जुन डिफल्टमा आउने हो त्यसलाई खाली छोडेको थियौँ, यसले गर्दाखेरि हो। यसलाई हामी अब हाइड गर्छौँ। हाइड गर्नको लागि पावर पिभट म्यानेजमा जाने, त्यस पछाडि यो कोलम अब यसमा हेर्ने हो भने हामीले बनाएको मेजर्सहरू यहाँ रेडी भइरहेको छ हैन, यही टेबलमा। यसलाई हामी के गर्छौँ, राइट क्लिक गर्छौँ अनि हाइड फ्रम क्लाइन्ट टुल भन्छौँ। हाइड फ्रम क्लाइन्ट टुल भन्यो भने अब यो हाम्रो एक्सेलको सिटमा जुन हाम्रो पाइभट टेबलको फिल्ड छ त्यहाँ देखिँदैन, यसलाई एकचोटि क्रस गरिदिउँ र त्यो जुन यहाँनिर येल्लो एरर आएको थियो त्यो पनि करेक्ट भयो। र हाम्रो मेजर्सको टेबल यसमा गएर हेर्ने हो भने त्यो कोलम 1 भन्ने कोलम पनि देखिँदैन। ओके, अब यो सानो कुराले हामीलाई अल्मलाइरहन्छ नि त, कहिलेकाहीँ एरर दिन्छ, त्यसको लागि हामी त्यो तरिका युज गर्न सक्छौँ। म्यानेजमा गएर यहाँबाट जुन कोलम चाहिँदैन त्यसलाई हामी हाइड गर्ने। ओके, अब कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तो हामी यो र डाटामा हेर्ने हो भने थुप्रै कोलम छ, यसले हामीलाई अल्मल्याउँछ होइन, योभन्दा धेरै कोलमहरू हुन सक्छन्, अहिले थोरै छ अझै। अब त्यो कोलमहरू हामी हाइड गरिदिन सक्छौँ कि जस्तो यो डेटको कोलम अथवा कतिपय कोलमहरू के हुन्छन् भने हामी क्यालकुलेसनको लागि त्यो टेबलमा युज गरिएको तर रिपोर्टमा युज गर्न नपर्ने खालको कोलमहरू हुन्छन्, त्यसलाई हामी हाइड गरिदिन सक्छौँ ताकि त्यहाँ पिभट टेबलको फिल्ड लिस्टमा नदेखियोस्। र डाटा जुनलाई हाइड गर्नुपर्ने छ त्यसलाई हामी जस्तो अगाडिपट्टि डेट, यसलाई मैले राइट क्लिक अनि हाइड फ्रम क्लाइन्ट टुल भने यहाँबाट हाइड होस्। अब यहाँ डिम तरिकाले देखिए पनि हुन त हामी यहाँनिर सो एन्ड हाइड गर्न सक्छौँ, यहाँबाट सो हिडन अथवा हाइड है। अब यहाँ पनि नदेखियोस् भन्ने हो भने यसलाई अफ गरिदिने। त्यस्तै गरेर अरू कुन चाहिँदैन त्यसलाई हामी राइट क्लिक गरेर हाइड फ्रम क्लाइन्ट टुल भन्न सक्छौँ। ओके, यहाँबाट हाइड भयो। ओके, बुझ्नुहुन्छ यहाँसम्म के छ, केही छ सोध्नुपर्ने? के सोध्नुपर्ने छ भने सोध्नुहोस्। यो गाह्रो छ, थोरै बताइदिनुहोस् त, गाह्रो छ कि इजी नै लागिरहेको छ तपाईँहरूलाई?
गाह्रो भन्दा पनि डाटाहरू चाहिँ ठ्याक्कै थाहा नभएको भएर अलिकति लिङ्क गराउन गाह्रो भइरहेछ सर।
हजुर, अब तपाईँहरूले चाहिँ आफ्नो डाटाहरू युज गर्ने होइन, अनि आफ्नो डाटामा प्र्याक्टिस गर्ने, त्यो भयो भने अनि तपाईँहरूलाई सोध्न पनि क्वेसनहरू रहन्छ।
हजुर।
ल मैले त यस्तो गर्न खोजेको थिएँ, कसरी गर्ने होला भन्न पाइयो, क्वेसनहरू गर्न पाइन्छ है। तपाईँहरूले आफ्नो डाटा युज गर्नुहोस्, मिल्छ भने यसमा पनि गर्नुहोस् क्लासको प्र्याक्टिस गर्नलाई, अनि आफ्नो डाटा पनि युज गर्नुहोस्। मैले युज गरेको फाइल मैले त सेयर गरिसकेको छु त सेमिक, मैले पठाइसकेको छु, फर्स्टमै इमेलमा आएको होला नि, अथवा क्लासरुममा हुन्छ, त्यो डाउनलोड गर्न मिल्छ।
ब्याङ्क डाटा एक्सएल मात्रै छ त सर।
हजुर,
ब्याङ्क डाटा एक्सएल मात्रै छ त सर त्यहाँ त।
त्यही डाटा नै हो यो।
मैले भनेको सर त्यो म्यानेज गर्दा प्रयोग गरेको डाटाहरू।
मैले म्यानेज गर्दाखेरि प्रयोग गरेको डाटा कहाँ? यो यिनीहरू,
Yes sir.
यो त्यही ब्याङ्क डाटामा त छ नि सबै, त्यही फाइलभित्र भएको सिटहरू त हो नि यो सबै, त्यसैमा छ। कनेक्ट गर्ने आइहाल्छ। मैले अघि सुरुमा जसरी कनेक्ट गरेँ त्यसरी नै कनेक्ट गर्ने हो।
Okay sir.
Okay, हामीले यसरी नै बनाउँदै जाने हो मेजर्सहरू है। मेजर्सहरू बनाउन हामी मेजर्समा जान्छौँ, न्यू मेजर्समा जान्छौँ। पहिला हामी टेबल सेलेक्ट गर्छौँ, त्यस पछाडि हामी यहाँनिर मेजर्सको नाम राख्छौँ। अब टोटल रेकर्ड अघि हामीले निकाल्यौँ सायद, मैले फेरि एकचोटि निकाल्न चाहेँ। टोटल रेकर्ड भनेर चाहिँ निकालेको छैनौँ हामीले, चाहिँ सायद निकाल्यौँ, के गर्यौँ, ठिकै छ, फेरि निकालौँ न, भइहाल्यो। अघि हामीले काउन्टा युज गरेको थियौँ। जहिले पनि काउन्टा युज गरिन्छ भन्ने हुँदैन। अब यदि कुनै कोलम ब्ल्याङ्क छैन भने त काउन्टा युज गर्दा भइ नै हाल्यो, ठिक छ, त्यो युज गर्दा नि भइ नै हाल्यो। टोटल रेकर्ड्सको लागि हामी युज गर्न सक्छौँ COUNTA काउन्टा मात्रै होइन कि काउन्ट रोज भन्ने फङ्सन पनि छ। यो एकदमै पपुलर छ। यसले टेबलको पुरै रोलाई काउन्ट गर्छ। हामीले टेबलको नाम मात्रै राखिदिने हो र डाटा भनेर यसै राखिदिने है। पहिला सजिलो सजिलो फङ्सनहरू सिकौँ, जस्तो sum, min, max, count, COUNTA, count x, sum x हैन, काउन्ट रोज, यस्तो फङ्सनहरू पहिला सिकौँ अनि क्यालकुलेटहरू पनि इजी लाग्दै जान्छ। त्यो बाहेक अरू थुप्रै फङ्सनहरू छन्, हामी हेर्दै जान्छौँ। काउन्ट रोज अनि ओके गर्यो भने हामीले काउन्ट गरायौँ। यसलाई म हटाइ नै दिइदिन्छु ल। र मेजर्समा गएर हेर्ने हो भने यहाँनिर टोटल रेकर्ड यो अघि हामीले निकालेको यो हो, टोटल रेकर्ड यो हो 350 र अहिलेको टोटल रेकर्ड्स यो हो, एउटै हो कुरा हैन। काउन्ट रोज युज गरे पनि हुन्छ। त्यस्तै गरेर अर्को एउटा फङ्सन पनि युज गरौँ। कहिलेकाहीँ हामी काउन्ट त गर्ने तर डिस्टिङ्क्ट काउन्ट गर्ने भन्ने पनि हुन्छ। जस्तो कि क्लाइन्ट नेम, क्लाइन्ट कतिजना रहेछन् त त्यो निकाल्नु पर्यो। क्लाइन्ट कतिजना छन् ल। यदि मैले क्लाइन्ट नेमलाई काउन्ट गरेँ भने, क्लाइन्ट नेमको कोलमलाई काउन्ट गरेँ भने त्यसले त 350 निकालिदिन्छ होला नि त। जस्तै मैले भने टोटल क्लाइन्ट्स भने र यहाँ गएर मैले यहाँनिर COUNTA काउन्टा अनि क्लाइन्ट नेमलाई काउन्ट गरेँ भने यसले त मलाई 350 दिन्छ होला नि त हैन। टोटल क्लाइन्ट 350, यो त टोटल क्लाइन्ट होइन, यहाँ त रिपिट भएको हुन्छ। अब यो बेलामा हामी के गर्न सक्छौँ भने यो बेलामा हामीले डिस्टिङ्क्ट काउन्ट भन्ने फङ्सन हुन्छ, त्यसलाई युज गर्छौँ। युनिक मात्रै काउन्ट गर्नको लागि डिस्टिङ्क्ट काउन्ट युज गर्ने। ओके, अरू केही गर्नु परेन, डिस्टिङ्क्ट काउन्ट अनि कोलमको नाम त्यही भइहाल्यो। मैले ओके गरिदिएँ भने 106वटा युनिक क्लाइन्ट चाहिँ 106वटा छ त्यसमा। सकेसम्म यसैमा तपाईँहरूले काम गर्नुहोस्, यही फाइलमा, अर्को फाइल पनि युज गर्दै जानुहोस्। हामी नेक्स्ट डे यसैमा कन्टिन्यू गर्छौँ, किनभने एउटा ड्यासबोर्ड कम्प्लिट बनाउनु पर्नेछ। केही मेजर्सहरू क्रिएट गर्छौँ अनि ड्यासबोर्ड बनाउँछौँ। त्यो भएर अब मसँग अहिलेको लागि यही डाटा छ। तपाईँहरू अलग अलग फिल्डबाट हुनुहुन्छ, अब सबैलाई मिल्ने टाइपको डाटा अब मसँग नहुन पनि सक्ला हैन, त्यो भएर म यसलाई सेभ गरिरहन्छु, तपाईहरु पनि सेभ गर्नुहोस्। आजलाई हामी यति गर्यौं। ओके, ल यहाँसम्मको प्र्याक्टिस गर्नुहोला। केही तपाईहरुलाई सोध्नु छ भने सोध्नुहोस्, छैन भने आजको लागि बाई बाई सबैजनालाई, गुड नाइट।